नमस्ते। प्रधानमन्त्री केपी शर्मा ओली चीनको भ्रमणमा हुनुहुन्छ। उहाँको भ्रमणलाई महत्त्वका साथ हेरिएको थियो। केही प्रतिपक्षी दलहरूले, विशेष गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओली चीन भ्रमणमा जाने भनेको त्यो चिनिया कार्ड खेल्नलाई हो भनेर उहाँले भन्नुभयो। एमाले पार्टीले त्यसको प्रतिवाद नै गर्यो। त्यो भ्रमण महत्त्वपूर्ण हुन सक्छ यसकारण चाहिँ ठानिएको थियो र त्यसरी बहस पनि भएको थियो कि केपी शर्मा ओलीले पहिला प्रधानमन्त्री हुँदाखेरि उहाँ जानुभयो र पारवाहन सन्धि गरेर आउनुभयो र केरुङ नाका हुँदै रेल ल्याउने कुरादेखि लिएर यी आदि इत्यादि कुराहरू उहाँले आफैले पनि भन्नुभयो, भोलि यस्तो गर्छौँ भनेर भन्नुभएको थियो। र अहिलेको भ्रमण पनि त्यो त्यति बेला चिनिया सरकारसँग, चिनको त्यहाँको सत्ता र शक्तिसँग कुनै न कुनै ठोस प्रकारको एउटा मद्दतको आवश्यकता ठानिनेछ र त्यसरी चीनले पनि लिनेछ भन्ने ठानिएको थियो। तर यो आजका केही समाचारहरू हेर्दाखेरि प्रधानमन्त्री ओलीको चीन भ्रमण खासै महत्त्वको पनि भएन अथवा महत्त्वपूर्ण नहुने जस्तो देखियो र चिनियाले पनि यो प्रधानमन्त्री ओलीलाई अब बाध्यतावश एउटा छिमेकी राष्ट्रको प्रधानमन्त्री भएको हुनाले 20 मिनट सी जिनपिङसँग, त्यहाँको राष्ट्रपतिसँग 20 मिनट पनि उहाँले समय पाउनु भएन लगभग। र अरू कतिपय कुराहरू बिआरआईमा हस्ताक्षर हुन्छ कि हुँदैन भन्ने कुरा थियो। अब एमसिसी पास गरे यिनीहरूले, तर बिआरआईमा हस्ताक्षर गर्ने कुरामा सहमत भएनन्। अब त्यस्तो कुराहरू आइराखेको छ र सम्भवतः त्यो हुँदैन पनि। चिनिया पक्षले शब्द शब्दमा उसले कमेन्ट गरिराखेको छ र न्युजमा सुन्नमा आए अनुसार एक दुईवटा केही त्यस्ता प्रस्तावहरू नेपालको तर्फबाट भएका रहेछन्। यो चक्रपथ करिडोरको कुरा र यो मदन भण्डारी के कलेज विश्वविद्यालय खोल्ने कुरा, त्यसमा मद्दत माग्ने कुरा पनि प्रस्ताव गरिएको रहेछ। त्यो चिनिया पक्षले त्यो कुरा हटाइदिएछ। बिआरआईमा पनि कुनै हस्ताक्षर हुने स्थिति देखिएन र अनुदान चाहिँ लिने होइन, ऋण नलिने भन्ने खालको जो नेपालभित्र बहस भयो र स्वयं प्रधानमन्त्रीजीले पनि त्यसो भन्नुभयो। तर चिनिया पक्षले चाहिँ त्यो कुरालाई उनीहरूले आफ्नो ढङ्गले एक प्रकारले प्रतिवाद गरेको जस्तो ती कुरा देखिँदैछ अहिले हामीले यसो हेर्दाखेरि। र बिआरआईमा त्यो पनि के अरे अनुदानको रूपमा बिआरआईका नामबाट चिनिया पक्षले त्यो ऋण दिन नचाहेको, अनुदान दिन नचाहेको भन्ने त प्रष्टै भयो र बिआरआईमा हस्ताक्षर पनि नहुने पनि लगभग त्यो पक्कापक्की जस्तै देखिन्छ। त्यसो भएको हुनाले मूल कुरा चाहिँ के भने आफ्नो राष्ट्रको जो आन्तरिक एउटा व्यवस्था हुन्छ र आन्तरिक जो तागत हुन्छ, त्यो तागत कमजोर भयो भने र शासक कमजोर भयो भने त्यस्तो शासकलाई कुनै पनि राष्ट्रले मद्दत गर्ने कुरा र इज्जत गर्ने कुरा पनि नहुने रहेछ अथवा त्यो नगर्ने रहेछन् भन्ने कुरा देखिन्छ। पूर्व प्रधानमन्त्री प्रचण्ड भारतमा गएको बेलामा त्यहाँ उहाँको स्वागत सम्मानमा गरिएका गतिविधिहरू र उहाँ माध्यम भारतीयहरूले त्यो मुर्रा भैँसी के के दिने कुरादेखि लिएर यी केही त्यस्ता बडा हाँसो उठ्ने खालका चाहिँ विषयहरू पनि आए। पहिले पनि कता कता त्यो भैँसी, चिनिया भैँसी यता ल्याउने अथवा यताका भैँसी उता लिनेवाला सम्बन्धका के के सहमति, होइन, त्यस्ता 8-9वटा विषयहरूमा, हलुका विषयहरूमा चिनियाहरूले हँ गरिदिएको जस्तो, अलिअलि सुनिदिएको जस्तो, होइन, सम्पूर्ण रूपले अपमान त अब गर्न नमिल्ने, होइन, त्यो एउटा राष्ट्र राष्ट्रबिचको एउटा विषय भएको हुनाले होला। समग्रमा प्रधानमन्त्री ओलीको जो चीन भ्रमण छ, जो महत्त्वपूर्ण भन्ने ठानिएको थियो, त्यो चाहिँ महत्त्वपूर्ण रहेन अब। र जो नेपालको राजनीतिमा विशेष गरी हिन्दुस्तानी शासकवर्गको जो हैकम छ, जो दबदबा छ, पश्चिमाहरूको र अमेरिकनहरूको जो दबदबा छ अहिले पछिल्लो समयमा, त्यो कुरामा चिनियाहरू अत्यन्तै नजिकबाट यी विषयहरूका बारेमा जानकार छन्। त्यसो भएको हुनाले पनि उनीहरूले प्रधानमन्त्री ओली को सरकारले अथवा यो राष्ट्रको सरकारले भनौँ, जे कुरा चिनियाहरूसँग, चिनको सरकारसँग जो अपेक्षा राखेको थियो, त्यो कुरा लगभग पुरा नहुने सङ्केतहरू देखिसकिएका छन्। त्यसो भएको हुनाले मलाई कतिसम्म हो, मसँग त्यस्तो कुनै तथ्य, त्यो सूचना त मसँग छैन। त मलाई के लाग्दैछ भने यो देशको विधि व्यवस्था र यी पार्टीहरूलाई चिनियाहरूले पत्याउँदैनन् र यिनीहरूबाट चीनका लागि अथवा स्वयं नेपाल र नेपालीका लागि पनि गतिलो काम हुन सक्दैन यिनीहरूबाट भन्ने कुरा चिनिया सरकार, त्यो सरकारका प्रतिनिधिहरू, त्यहाँको प्रधानमन्त्री, त्यहाँको राष्ट्रपति र चिनिया कम्युनिस्ट पार्टी, यो सबैलाई थाहा छ कि यिनीहरू गलत मान्छे हुन् भन्ने कुरा, बेइमान हुन् भन्ने कुरा उनीहरूलाई थाहा छ। र एमसिसी पास हुनुभन्दा अगाडि जब एमसिसीको निकै चर्चा परिचर्चा भइरहेको बेलामा चिनिया पक्षले निकै चासो दिएको थियो, तर यिनीहरूले त्यो व्याख्यात्मक टिप्पणी भनेर सबै एक ठाउँमा बसेर त्यो पास गरे यिनीहरूले। त्यसका पछाडि एमसिसीका पछाडिका अरू रणनैतिक चाहिँ सवालहरू के के हुन् भन्ने कुरामा चिनियाहरू त जानकार छन्। हामीहरू जस्तो नेपालीहरू जस्तो लम्पट त छैनन् चिनियाहरू। आफ्नो राष्ट्रको एउटा स्वार्थमा उनीहरू अडिन्छन्। कुनै पनि बाह्य राष्ट्रबाट हुन सक्ने कुनै पनि प्रकारको खतरा र त्यो चुनौतीलाई उनीहरूले त्यो पहिल्यै उनीहरूले त्यो अनुसन्धान गरेर यस्तो हुनसक्छ भोलि भन्ने कुरा उनीहरूले त्यो जानकारी राखेका हुन्छन्, त्यसमा अध्ययन गरेका हुन्छन्। त्यसो भएको हुनाले चिनियाहरूको जो हामीलाई मद्दत जरुरी थियो, किनकि हामी भारत अधीनस्थ जस्तो भारतले नाकाबन्दी गरिदिँदाखेरि फ्याट फ्याट हुनुपर्ने जो हाम्रो व्यवस्था बाध्यता जुन छ, त्यो बाध्यताबाट नेपालीहरूलाई मुक्त राख्नका लागि चीनको सहयोग अपरिहार्य थियो हामीलाई। तर यो देशका पार्टी र पार्टीका नेताहरू बेइमान भएको हुनाले त्यो काम हुन सकेन र चिनिया पक्षले, चीनको सरकारले हामीलाई अथवा हाम्रो राष्ट्रलाई यिनीहरू माध्यम मद्दत गर्न नचाहेको जस्तो देखियो। मलाई त भित्रैदेखि यस्तो पनि लाग्दैछ, यो प्रधानमन्त्री ओलीको जो यो चीन भ्रमण छ, यसलाई प्रचार प्रसार त गरिएला, यो सम्झौता गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ त भन्लान्, तर समग्रमा अहिलेसम्म आएका न्युजहरूका आधारमा हेर्ने हो भने यो भ्रमण खासै महत्त्वको रहेन भन्ने नै हो। र यस्तो यो कतिपय चाहिँ सवालहरू जो चीनसँग अनुदानका कुराहरू जो गरिए, ऋण नलिने अनुदान लिने, त्यो माग्नेको पनि कस्तो मर्जी, मलाई भिख देऊ होइन, ऋण नदेऊ, अब यस्तो खालको प्रस्ताव गर्ने गरिकन जो प्रधानमन्त्री जानुभयो र बिआरआईलाई त्यति महत्त्व नदिने काम, त्यसमा हस्ताक्षर गर्ने सवालमा चिनिया पक्षले जो अपेक्षा राखेको थियो त्यसमा पनि नेपाल सरकार अथवा प्रधानमन्त्री ओली को सरकारले तदारुकता नदेखाएको त्यो देख्दाखेरि यो भ्रमण चाहिँ चिनिया कार्ड खेल्नका लागि हो ओलीको जो भनिँदै आएको थियो, त्यस्तै त्यो तागतहरूले, तिनीहरूलाई त्यो भन्न लगाउने तागतहरूले नै कतिपय कुराहरू प्रधानमन्त्री ओलीलाई पनि चीनका सामु हिम्मतका साथ आफ्नो राष्ट्रको कुरा राख्न र बिआरआई लगायत अरू अन्य अनुदान अथवा ऋण यी आदि इत्यादि कुराहरू छिमेकी राष्ट्र हुनुको नाताले हामी कमजोर छौँ, हामीलाई मद्दत गर भन्ने सवालमा आफ्नो एउटा बलियो अडान अथवा बलियो आफ्नो चाहिँ राष्ट्रको दुःख राख्न नसकेको देख्दाखेरि चाहिँ कहीँ न कहीँबाट प्रभावित छन् यिनीहरू, अहिले पनि प्रभावित छन्। प्रधानमन्त्री ओली पनि यसमा कहीँ न कहीँबाट प्रभावित भए कि बाह्य तागतहरूबाट भन्ने खालको त्यो कता कता मेरो मनभित्र त्यस्तो खालको एउटा खुल्दुली पनि त्यो चलिराखेको छ। समग्रमा नेपाल राष्ट्रलाई बलियो बनाउने हो भने दुइटै छिमेकी राष्ट्रसँग हामीले असंलग्न परराष्ट्र नीतिका आधारमा बलियो सम्बन्ध स्थापित गर्नुपर्छ। सहयोग पनि हामीले दुइटै राष्ट्रबाट लिनुपर्छ। कुनै एउटा राष्ट्रबाट राज्य व्यवस्था र शासन प्रशासन यो सबै कुरा प्रभावित हुने, कुनै बाह्य तागतको नीति निर्देशनमा नदेखिने गरी त्यसरी चाहिँ चलाइने जो विधि र व्यवस्था छ, यो व्यवस्थाले नेपाल र नेपालीको हित गर्दैन र नेपालीको जो गौरवपूर्ण इतिहास थियो त्यो पनि हामीले जीवन्त राख्न सक्दैनौँ भन्ने कुरा यो पछिल्लो समय हाम्रा पार्टी र पार्टीका नेताहरूका गतिविधिले उनीहरूका कमजोर कूटनीतिक एउटा तौर तरिकाले त्यो कुरालाई साबित गरेको छ। समग्रमा प्रधानमन्त्री ओलीको भ्रमण जसरी चर्चा गरिएको थियो, जो चीनले मद्दत गर्छ भन्ने कुराको जो प्रचारबाजी भएको थियो, अब त्यो सत्य साबित हुन सकेन कि सक्दैन कि भन्ने स्थिति आजसम्म निर्माण भएको छ। हेर्दै जाउँ, प्रधानमन्त्री स्वदेश फर्किनु भयो भने उहाँले आफ्नो कुरा भन्नुहोला, बाँकी कुरा त्यो बाहिर आइहाल्छन्। आजलाई यति भनौँ, अरू अन्य विषयमा फेरि छलफल गरौँला। धन्यवाद।